नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक आस्थाको केन्द्र पाथिभरा मुङ्गुलुम मन्दिर, त्यहाँ निर्माणाधीन केबल कार परियोजना आजका विषयमा आज ताप्लेजुङ मात्र होइन, सिङ्गो देशको ध्यान केन्द्रित भएको छ। सरकारले मौखिक रूपमा काम रोकिएको भन्ने सूचना बाहिरिएको छ, तर प्रश्न यो हो कि सरकारको आधिकारिक धारणा के हो? यो आयोजना बन्ने हो कि रोकिने हो? आज ताप्लेजुङका जनता गहिरो अन्यल छ। एकातिर विरोधको कार्यक्रमहरू सार्वजनिक भएका छन्, अर्कोतर्फ विकास, पर्यटन, रोजगारी र पूर्वाधारको दृष्टिले आयोजना अनिवार्य रूपमा बन्नुपर्छ भन्ने माग गरिरहेका छन्। यस्तो संवेदनशील विषयमा सरकार मौन बस्न मिल्दैन। म सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु, के केबल कार निर्माण स्थायी रूपमा रोकिएको हो कि होइन? स्थानीय समुदाय, धार्मिक आस्था, सांस्कृतिक विषय र विकासबीच सन्तुलन कायम गर्न सरकारको ठोस योजना के छ? म विशेष रूपमा आग्रह गर्न चाहन्छु, ताप्लेजुङका जनतालाई अफवाह होइन, आधिकारिक जानकारी चाहिएको छ। मौखिक आदेश होइन, स्पष्ट सरकारी धारणा चाहिएको छ। सबै पक्षबीच विश्वासको वातावरण बनाई अगाडि बढोस्, सरकारले ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, म आइतबार मात्र ताप्लेजुङबाट काठमाडौँ आउँदाखेरि ताप्लेजुङको लुम्बिनी पुलबाट दोभान बजारको खण्ड आएको थिएँ। करिब 77 सालमा लागेको टेन्डर 80 सालमा म्याद सिद्धिएको रहेछ र 3 वर्ष भएछ म्याद थप भएको। 3-3 वर्ष बितिसक्दा पनि त्यो सडकमा गाडी सञ्चालन हुँदैन र म आफ्नै गाडी सञ्चालन हुन नसकेर पछि त्यहाँनिर डोजरले बाटो खोलेर आएको थियो। कस्तो अवस्था हो यो? 3-3 वर्ष म्याद हुँदा पनि ट्र्याक पनि खोल्न नसक्ने के हो? सरकारले ध्यानाकर्षण गराउन चाहन्छु र तत्काल त्यो काम अगाडि बढाओस्। धन्यवाद।